हिमाली र उच्च पहाडी जिल्लामा मौसम बदली भएर पानीसँगै हिमपात भएपछि चिसोले जनजीवन कष्टकर बनेको छ। जुम्ला सदरमुकाम खलङ्गामा हिजो बिहानैदेखि हिमपात भएपछि जनजीवन प्रभावित बनेको छ। पानीसँगै हिउँ परेपछि हिउँदे बाली सप्रिने आशामा किसान खुसी भएका छन्। जुम्लामा हिमपातसँगै चिसो बढेको छ। हिमपात भएपछि जुम्लामा हवाई तथा यातायात सेवा प्रभावित बनेको छ। जुम्लाको तापक्रम हिजो -8 डिग्री सेल्सियस रहेको थियो। यता हिमालपारीको जिल्ला मनाङमा पनि हिमपात भएको छ। मनाङको नेस्याङ गाउँपालिकाको गावल, घ्यारू, माथिल्लो मनाङ, पिसाङ लगायतका गाउँमा हिमपात भएको छ। मनाङका अधिकांश भागमा हिमपात भएपछि त्यहाँको जनजीवन प्रभावित भएको छ। हिउँ परेकाले मनाङमा ठन्डी बढेको छ। ठन्डीका कारण मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। लमजुङ सदरमुकाम बेसी सहरदेखि मनाङका लागि छुटेका सवारी साधन समेत पानी र हिमपातका कारण समस्यामा परेका छन्। पानी र हिमपातका कारण बाटोमा गाडी फँसेका छन्। मनाङको होमदे विमानस्थलमा 1 फिट भन्दा बाक्लो हिउँ परेको छ भने सदरमुकाम चामेमा धेरै हिमपात भएको छ। यता लमजुङमा मौसम बदलीसँगै वर्षा हुँदा चिसो बढेको छ। हिमपात र वर्षाले लमजुङ सदरमुकाम बेसी सहर लगायत जिल्लाका विभिन्न भागमा ठन्डी निकै बढेको छ। लमजुङका उच्च हिमाली क्षेत्रमा पनि हिमपात भएको छ। यता उत्तरी गोर्खामा पनि हिमपात भएको छ। गोर्खाको धारचे गाउँपालिका, लाप्राक, गुम्दा र चुम नुब्रु गाउँपालिकामा सामागाउँ, छेकम्पार, लो र प्रोक लगायतका स्थानमा हिउँ परेको छ। बिहान 4 बजेदेखि नै हिउँ परेपछि बढेको चिसोका कारण जनजीवन कष्टकर भएको लाप्राक स्थित मणिकामदेवी माविका शिक्षक भविराज गुरुङले जानकारी दिनुभयो। गोर्खाका अन्य स्थानहरूमा समेत बिहान पानी परेपछि चिसो बढेको छ। दोलखाको खरीढुङ्गा, सैलुङ र कालिन्चोक, चेरधुङ लगायत दोलखाको उत्तरी क्षेत्रमा पानीसँगै भएको बाक्लो हिमपातले जनजीवन प्रभावित भएको छ। यसैबीच सुदूरपश्चिमका हिमाली र उच्च पहाडी जिल्लामा पनि पानीसँगै हिमपात भएको समाचारहरू प्राप्त भएका छन्।